सनातन अमर आत्मा परमात्मा रूपले आनन्द मात्रामा सबै सधैँ रहिरहनलाई आत्मज्ञानको दैनिक प्रवचन कार्यक्रम अखण्ड सुख, अखण्ड सुख।
अद्वैत प्रदीप बलराम जीसी सरस्वतीको साथमा हरेक दिन दिउँसो 1:45 बजेदेखि।
नमस्कार। सुषुप्ति कालमा स्वतः अनुभव हुने वस्तु नै शिव हो। सुषुप्ति कालमा, सुषुप्ति अवस्थामा स्वतः आफै अनुभव हुने जो वस्तु हो त्यो वस्तु नै शिव हो। यो अत्यन्त यथार्थ कुरा हो। शिव परमात्मा जो सर्वाधिष्ठान हुनुहुन्छ, सबैको अधिष्ठान, सबैको आधार, जो मुख्य हो विश्व ब्रह्माण्डमा मात्रै होइन, सम्पूर्णमा, तीन त्रिलोक 14 भुवन सम्पूर्णमा सधैँ सधैँ सर्वश्रेष्ठ हो शिव। यो शिवको साक्षात अनुभव हुन्छ सुषुप्ति कालमा, सुषुप्ति अवस्थामा। सुषुप्ति कालमा स्वतः अनुभव जो हुन्छ त्यो वस्तुको रूप नै शिव हो। शिव। अब सुषुप्ति काल भनेर जो भनिएको छ त्यो सुषुप्ति काल भेट्टाउनलाई हामीले जाग्रत अवस्थालाई पहिले छाड्नुपर्ने हुन्छ, त्यसपछि स्वप्न अवस्थालाई लिनुपर्ने हुन्छ, स्वप्न अवस्थालाई पनि छाड्नुपर्ने हुन्छ, त्यसपछि मात्रै सुषुप्ति काल भेटाइन्छ जहाँ शिवको साक्षात अनुभव हुन्छ। अब जाग्रत काललाई छाड्नुपर्छ भन्नाले जो हामी छौँ यति बेला भन्ने शून्य आदि रूपमा, यो संसार रूपमा, विश्व ब्रह्माण्ड रूपमा जो हामी छौँ, यो सबैलाई जाग्रत अवस्था भनिन्छ। यो जाग्रत अवस्थालाई हामीले पहिला छाडेर स्वप्न अवस्थालाई समात्नुपर्ने हुन्छ। किन छाड्ने भन्दाखेरि यो अज्ञानको कार्य हो। शिवलाई नजान्नु रूप जो अज्ञान हो, त्यो अज्ञानबाट जो पैदा भएको सृष्टि संसार हो, त्यो सृष्टि संसार जो जाग्रत रूपमा रहेको हुन्छ, बिहानदेखि राति नसुत्दासम्मको जो अवस्था हो, यो सम्पूर्ण अवस्था जाग्रत अवस्था हो। यो वास्तव शिव स्वरूपलाई नजान्नु रूप जो अज्ञान हो, जो अविद्या हो, जो माया हो, त्यहाँबाट खडा भएको जो विश्व प्रपञ्च हो त्यो जाग्रत रूपले रहेको छ। अब शिव स्वरूपलाई भेटाउनको लागि हामीले यो अज्ञान माया अविद्याबाट खडा भएको जो विश्व ब्रह्माण्ड हो, जो कार्य रूप हो, जो जाग्रत अवस्था हो, त्योदेखि हामी जहाँ शिव हुनुहुन्छ त्यो बाटोमा लाग्नुपर्ने हुन्छ। त्यो बाटोमा लाग्नको लागि त उहाँ त कार्य कारणदेखि पनि अधिष्ठान रूपमा रहिरहनु भएको छ शिव। त्यसैले शिव भेटाउनलाई, शिव पाउनलाई, शिवको साक्षात अनुभव गर्नलाई हामीले जो अज्ञानको कार्य हो, जो ज्यादै बृहत रूपमा रहेको छ, जाग्रत अवस्था, यसलाई हामीले यो अज्ञानको कार्य हो भनेर भगवान शिवलाई नजान्नु रूप जो अज्ञान हो, जो अविद्या हो, जो माया हो, जसको कार्य हो विश्व ब्रह्माण्ड, जो परिवर्तनशील र नाशवान हो, जहाँ शरीरको जन्म मृत्यु र संसारको सृष्टि प्रलय रहेको छ, यो सारा जो अज्ञानको कार्य रूप जो जाग्रत अवस्था हो, जो यति बेला हामीहरूले अनुभव गरिरहेका छौँ। अब हामीहरूले यथार्थ स्वरूप शिव भेट्टाउनको लागि हामीले जाग्रत अवस्था जो कार्यरूप हो त्यहाँबाट अज्ञानपट्टि हामी जानुपर्छ, सृष्टिपट्टि हामी जानुपर्छ, जहाँबाट सृष्टि भयो, किनकि अज्ञानबाट सृष्टि भएको छ, अविद्याबाट सृष्टि भएको छ, मायाबाट सृष्टि भएको छ। त्यसैले अज्ञान रूप जो हो सृष्टि, त्यहाँ पुग्नलाई हामीले जाग्रतपछि हामीले जो स्वप्न अवस्था हो, स्वप्न अवस्था भन्नाले त्यतिभित्र त्यहाँभित्र सबै कुरा साँचो भए तापनि त्यो स्वप्नबाट हामी जब जाग्छौँ, जाग्दाखेरि स्वप्नका एउटा कुरा पनि बाँकी रहँदैन। जाग्नेवालामा स्वप्नमा देखिएका कुराहरू कुनै पनि बाँकी रहँदैन। जो जागेको जो आफू हो, जागेको आफू मात्रै बाँकी रहन्छ। त्यसैले जो स्वप्न अवस्था हो, जसरी जाग्रत अवस्थालाई छाडियो त्यसरी स्वप्न अवस्थालाई पनि हामीले छाड्नु पर्ने हुन्छ, किनकि हामी सुसुप्ति अवस्थामा पुग्नु छ, सुसुप्ति कालमा पुग्नु छ, जहाँ साक्षात् शिवको अनुभव हुन्छ। यो स्वप्न पनि यो अज्ञानको कार्य नै हो। जाग्रत र स्वप्न एउटै हो। जाग्रत लामो सपना हो, स्वप्न छोटो सपना हो, दुईटै सपनै हो। यो जाग्रत अवस्था छ त्यो त लामो सपना हो, किनकि जाग्रत अवस्थामा कोही पनि रहिरहन सम्भव छैन, किनभने त्यो आफ्नो समयमा समाप्त हुनेवाला छ, या शरीर मरेर होस् या संसारको प्रलय रूपले होस्, त्यो जाग्रत अवस्था रहिरहनेवाला छैन। त्यसैले त्यसलाई लामो स्वप्न भनिएको छ। अब बुद्धिमानी हामीहरू त्यो लामो सपनामा, लामो सपनाभित्र सब कुछ हो भनेर रहन सक्ने अवस्था छैन, किनभने लामो सपना पनि सपनै हो, जसको नाश अन्त्यमा भइहाल्छ, किनभने यो त सृष्टिभित्रको कुरा हो, जहाँ सृष्टि हुन्छ त्यहाँ नाश त हुन्छ हुन्छ। त्यसैले सृष्टि र नाशभित्रको जो जाग्रत अवस्था हो यो त लामो सपना हो। त्यसैले हामी सदाकाल रहिरहन इच्छा हुने, सदाकाल रहिरहनलाई शिवलाई लिनुपर्ने यस्तो नियम भएको हुनाले, यस्तो बाटो भएको हुनाले हामी लामो सपनामा ढुक्क भएर बस्ने अवस्था बिल्कुलै छैन। किनकि जो एक समय नाश हुन्छ त्यो नाशलाई अहिले नै देख्न सक्नु त्यो बुद्धिमानी हो, त्यो दूरदर्शिता हो। मर्ने बेलामा पछुताउ गर्नुभन्दा मर्नेको स्थितिलाई पहिल्यै अड्कलेर, अजमाएर, अनुमान गरेर त्यसको समाधान गर्नु हो बुद्धिमानहरूको कर्तव्य। त्यस्तै यो सृष्टि भएको संसार प्रलय अवश्य हुन्छ हुन्छ, त्यो प्रलय अवस्थामा लथालिङ्ग हुनुभन्दा त्यसको पहिले नै दूरदर्शी भएर त्यो लथालिङ्गको समाधान गरेर रहिरहनु हामी सबैको लागि बुद्धिमानी हो। किनभने जाग्रत अवस्था लामो सपना हो। जसरी निद्राभित्रको सपना छोटो सपना हो, जसरी छोटो सपना यथार्थमा मिथ्या हो, त्यस्तै लामो सपना पनि यथार्थमा दीर्घकालमा मिथ्या नै हो। त्यसैले सत्य वस्तु त शिव हो। शिव भेट्टाउनलाई, अनुभव गर्नलाई, जान्नलाई, साक्षात् अनुभव गर्नलाई हामी सुषुप्ति कालमा जानै पर्ने हुन्छ। त्यसैले त्यहाँ सुषुप्ति कालमा, सुषुप्ति अवस्थामा जहाँ शिव हुनुहुन्छ, शिव भेट्टाउनको लागि, शिवको अनुभव गर्नलाई, किनकि सारा अज्ञान र अज्ञानको कार्य जो हो जाग्रत र स्वप्न, यो दुईटै अवस्थालाई हामीले पार गर्नुपर्ने हुन्छ। त्योभन्दा पनि हामी पर जानुपर्ने हुन्छ, जहाँ सुषुप्तिकाल भेट्टाइन्छ, जहाँ शिवलाई पाइन्छ। यसरी जाग्रत अवस्थाबाट पनि स्वप्न अवस्थामा र स्वप्न अवस्थाबाट पनि हामी अगाडि बढेर सुषुप्तिकालमा जानुपर्ने हुन्छ। सुषुप्तिकाल भनेको गाढा निद्रा, जहाँ आनन्द मात्रले रहिएको हुन्छ। अब यति बेलाको जो विवेचन हो, यति बेलाको जो वर्णन हो सुषुप्तिकाल भनेको, त्यो सुषुप्तिकाल अहिलेको दृष्टिकोणले, बुद्धिपूर्वकको दृष्टिकोणले, शास्त्र, ज्ञानशास्त्र, मुक्तिशास्त्रको दृष्टिकोणले जो सुषुप्तिकाल भनिएको छ, त्यो चाहिँ नि ज्ञानकालको अवस्था हो। किनकि यो निद्राभित्रको कुरा होइन, भुसुक्क निदाएको भित्रको यो वर्णन होइन। यो त अहिले जागा अवस्थामा पुरा बुद्धिपूर्वक र वैदिकको सर्वोच्च सिद्धान्त अनुसार, वेदान्त अनुसार, उपनिषद अनुसार, ब्रह्मसूत्र अनुसार यहाँ अहिले वर्णन भएको छ। त्यसैले सुषुप्तिकाल हो एकदमै जागेको अवस्था, जान्नुको अवस्था। त्यसैले जाग्रत र स्वप्न दुई अवस्थालाई पार गरेपछि हामी पुग्छौँ सुषुप्तिकालमा, ज्ञानकालमा, जहाँ साक्षात् शिव हुनुहुन्छ। अब शिवको परिभाषा के हो भने भगवान शिव, परमात्मा शिव जो सम्पूर्ण हो, जो सब कुछ हो, जसलाई ओम नमः शिवायबाट जनाइएको हुन्छ, शिवोहम महावाक्यबाट जनाइएको हुन्छ। यस्तो जो शिवको वर्णन हो, यस्तो जो शिवको स्वरूप हो, के हो भन्दाखेरि अखण्ड चेतन रूप हो शिव, सधैँ सधैँ रहिरहने चेतन स्वरूप हो शिव, जो सधैँ एक अद्वितीय रूपले रहिराखेको छ। अखण्ड चेतन सधैँ एक अद्वितीय रूपले रहिराखेको छ। यस कारणले स्वभावैले आनन्द रूप जो वस्तु हो सधैँ रहिरहने, यस्तो जो हो यस्तोलाई शिव भनिएको छ, यस्तोलाई शिव भनिन्छ। शिवको परिभाषा हो सच्चित आनन्द, यो सधैँ रहिरहने सत, आफ्नै प्रकाशले प्रकाशित भइरहने चित्त, स्वभावैले आनन्दै आनन्द सधैँ भइराखेको जो स्वरूप हो, यस्तोलाई शिव भनिन्छ। यस्तोको साक्षात् अनुभव हुन्छ सुषुप्ति कालमा, किनभने सुषुप्ति कालमा केवल चेतन वस्तु छ, त्यो हामीहरूको नै यथार्थ स्वरूप हो। किनभने सुषुप्ति कालमा हाम्रो जो स्थिति हुन्छ केवल चैतन्य रूपले रहेको हुन्छ। त्यो चैतन्य त्यो एक अद्वितीय हो, त्यो त्यहाँ दोस्रो वस्तु छैन, त्यहाँ द्वितीय वस्तु छैन सुषुप्ति कालमा, किनकि एक चैतन्य मात्रै छ। त्यो चैतन्य आफ्नै प्रकाशले सदा प्रकाशित भएर रहिराखेको छ, जो स्वयं जान्नु रूप हो, जो स्वयं ज्ञान रूप हो, जो स्वभावैले आनन्दै आनन्द हो, जो अविनाशी हो, जो सनातन हो, जो परिपूर्ण आनन्दै आनन्द हो, उसको नाम शिव हो। त्यो शिव हो सुषुप्ति कालमा खास हाम्रो स्थिति, शिव रूपले स्थिति, त्यो स्थिति हो केवल एक शिव। यसरी सुषुप्ति कालमा नै शिवको साक्षात् अनुभव हुन्छ, यो निश्चित कुरा हो।
वेदान्तको घोषणा हो, पशुपतिनाथको घोषणा हो, यो अकाट्य हो। यसलाई काट्न सुतर्कले, वेद वेदान्तको प्रमाणले कसैबाट सम्भव छैन। यो होइन, नहोला कि भन्ने यहाँ ठाउँ छैन। त्यसैले यथार्थ रूपमा सुसुप्ति कालमा जो अनुभव हुन्छ, जुन वस्तुको स्वतः अनुभव हुन्छ, जो आफै अनुभव हुन्छ, त्यो खास शिव हो। यसरी शिव रूपले हामी संसारका सबै साक्षात रूपले रहिरहनु हो परम कल्याण। आजलाई यति नै गरौँ, भोलि फेरि नयाँ प्रसङ्गलाई आउँछु। तबसम्म अद्वैत प्रदीप बलरामजी सरस्वतीलाई बिदा दिनुहोस्। नमस्कार।
Rupandehi FM।